17औं वाटा इन्टरनेसनल च्याम्पियनसिपमा खेल्नका लागि नेपालबाट आउनुभएका नेपाली तेक्वान्दो खेलाडीहरूसँग मैले केही प्रतिक्रिया लिएको छु। खास गरी 17औं वाटा च्याम्पियनसिप खेल्दै गर्दा कस्तो महसुस गर्नुभयो, यो पटकको पर्फर्मेन्स कस्तो रह्यो र नेपाल र जापानमा खेल्नुको फरकहरू के छन् लगायतका विषयमा केन्द्रित भएर छोटो छोटो विचार लिएको छु। त्यति मात्र होइन, जापानमा रहनुभएका केही सञ्चारकर्मी तथा खेलप्रेमी महानुभावहरूसँग पनि उहाँहरूको विचार लिएको छु। आउनुहोस्, लागौँ यो स्पेसल प्रस्तुतितर्फ।
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद सर।
जापान यो पहिलो पटक हो खेल्न आउनुभएको, कस्तो भयो खेल, कस्तो प्रदर्शन गर्नुभयो?
हजुर सर, पहिलो पटक।
हामी त हेर्न जान पाएनौँ।
सर, खेल त एकदम उत्साहजनक नै भएको थियो। यसमा यो खेलमा तपाईँको 26वटा राष्ट्र सहभागिता भएका थिए र यसमा हामी नेपाली तर्फबाट धेरै खेलाडी, 35-40जना खेलाडीहरू हामी सहभागिता थियौँ। त्यसमध्ये पनि थोरैले मात्रै मेडल लिएर घर फर्कन सफल भएका छौँ र त्यसमध्ये पनि अहिले हामी जुन अहिले 13-14जना अहिले यहाँ जम्मा भएका छौँ तपाईँहरूको साथमा, त्यसमध्ये 4-5जनाले मात्रै हामीले मेडल टच भएका छौँ। त्यसै गरी मैले अहिले थर्ड मेडल लिएँ र दुर्भाग्य के भयो भने सर, मेरो यो चाइनासँग सर, हामी चाइना भन्ने बित्तिकै किनकि उनीहरूसँग हामी फाइट गर्ने हामीसँग क्षमतै छैन कि सर, होइन? हामीसँग छ, हामीसँग आँट छ, त्यही भएर आएको। तर जब हामी मैदानमा जान्छौँ नि सर, हाम्रो एउटा यो एउटा के हाम्रो एउटा लेभल नै छुट्टै प्रकारको हुन्छ कि सर। र उहाँसँग फाइट, मेरो भिडन्त थियो चाइनासँग फाइनलमा, मेरो सेमी फाइनलमा, र चाइनासँग हारेर म चाहिँ थर्ड मेडलमा मात्रै चित्त बुझाउन सफल भएँ। र तैपनि म खुसी छु, यो इन्टरनेसनल जगतमा आएर, अन्तर्राष्ट्रिय फिल्डमा आएर एउटा मेडल भए पनि लिएर जाँदैछु म आफ्नो घरमा। देशको झन्डा फहराउन सफल भएँ, यसमा पनि म नेपाल हो भनेर चिनाउन सफल भएँ, यसमा नै गर्व छ सर मलाई।
के भन्नुहुन्छ हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई?
नमस्ते, म चाहिँ वाटा च्याम्पियनसिप 17औं वाटा च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्दै 57 सिनियर फिमेल मा फिमेल वेटको म प्रतिनिधित्व गर्दै यहाँ च्याम्पियनसिपको लागि आएको थिएँ र यसमा मैले मेरो सेमी फाइनलमा चाइनासँग पराजित भई थर्ड मेडलमा मात्रै चित्त बुझाउन सफल भएँ। र मेरो तर्फबाट म के भन्न चाहन्छु भने जति पनि मेरो खेलप्रेमी साथीभाइ तथा मेरो तेक्वान्दो साथीभाइहरू छन्, उहाँहरूलाई के भन्छु भने हामीले सबैभन्दा यहाँ बिल्डअप गर्नुपर्ने एउटा कन्फिडेन्ट हो। हामीले आँखामा आँखा हेरेर उनीहरूसँग फाइट गर्न सक्नुपर्ने क्षमता ल्याउनुपर्छ र हामीमा स्टामिना त्यो पनि एकदमै जरुरी छ। त्यसको लागि हामीले अझ मेहनत गर्नु जरुरी छ र अझ हामी मेहनत गर्छौँ भनेर तपाईँहरूलाई अर्को गेममा पनि हामी अर्को च्याम्पियनसिपमा पनि हामी आएर अझ अरू योभन्दा सेकेन्ड थर्ड मेडल छ, अर्कोचोटि म गोल्ड मेडलको लागि लड्नेछु भनेर भन्ने प्रतिबद्धताको साथ बिदा हुन्छ सर।
धनमाया सिन्जालीसँग हामीले कुराकानी गऱ्यौँ। अन्य खेलाडीहरूसँग पनि म थोरै थोरै कुराकानी गर्छु।
मेरो नाम अब्बास खान।
अब्बास खान, यो पटकको गेममा तपाईँले कोसँग खेल्नुभयो, कुन देशकोसँग?
यो पटकको गेममा 17वटा इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा मैले चाइनालाई हराउँदै थर्ड मेडल प्राप्त गर्न सफल भएँ।
थर्ड मेडल पाउनुभयो। कति वर्ष भयो खेल्न थाल्नु भएको?
मैले खेल्न थालेको 5 वर्ष भयो लगभग।
5 वर्ष भयो। कस्तो अनुभव रह्यो यो पटक?
धेरै राम्रो अनुभव भयो होइन। त्यसै गरी इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप हेर्दाखेरि धेरै खुसी लाग्यो होइन। धेरै नयाँ नयाँ कुराहरू सिक्न पायो हामीले। नेपालमा त त्यस्तो फेसिलिटी छैन, तर अरू विदेशी खेलाडीहरूको गेम हेर्दाखेरि अलि जोस आउँछ, जाँगर आउँछ। हामी पनि यस्तो खेलाडी यस्तो गर्न पाए हुन्थ्यो होइन। त्यस्तो ट्रेनिङ पनि पाएन हामीले। सानैदेखि चहरमा ट्रेनिङ गऱ्यौँ। अहिलेसम्म हाम्रो दीपकजीले, दीपक अङ्कलको धेरै आभार छु। दीपक अङ्कलले हाम्रो लागि कभर हल बनाइदिनु भइरहेको छ।
हुन्छ,
मेरो नाम मोहम्मद उमर खान, म चितवन ताइक्वान्डो डोजाङको खेलाडी। मेरो आदरणीय बाबा रोशन खान बाबा मेरो र गुरु पनि हुनुहुन्छ। मैले ताइक्वान्डो खेलेको लगभग 6-7 वर्ष भयो होइन। अब अहिलेसम्म म वर्ल्ड ताइक्वान्डो कल्चर एक्सपोको गोल्ड मेडलिस्ट पनि हो। मेरो लक भनेको जहिले पनि जहाँ जाँदा नि गोल्डै गोल्ड हो, तर यसपालि खै जापानमा मैले केही गर्न सकेन, भएन, पदक पाएन।
यसपालि के भयो पदक? सधैँ एक नाच त कहाँ हुन्छ र?
हुन्छ हुँदैन, गेम भनेको हार जितै हो होइन।
त्यो त अवश्य पनि भइहाल्छ।
हवस् हजुर।
तपाईँले हार्नुभयो, अर्को देशकाले अर्को व्यक्तिले मेडल लिएर जानुभयो होइन? भनेपछि योभन्दा अगाडि थुप्रै पटक गोल्ड मेडल जितिसक्नु भएको छ। समग्रमा खेल अनुभव चाहिँ कस्तो रह्यो यो पटक?
यो पटक त यस्तो छ कि अब जापानको अलिक खानाहरू पनि मलाई रुच्दैन, अनि त्यो भएर पनि मैले गेम खेल्नुभन्दा पहिला त खाएन होइन।
हजुर,
त्यो अनुसारले नि हो, मेरो स्टामिनाले मलाई साथ दिएन यसपालि।
तर यसो बाहिर जाँदाखेरि कोरिया, बङ्गलादेश, मलेसियातिर जाँदाखेरि मैले नेपाली खाना चाउचाउ नै लिएर जान्थेँ होइन। चाउचाउ खाएर मैले फाइट भिड्दाखेरि मैले जित्थेँ कि। मेरो कति लगभग मेरो 16वटा गोल्ड मेडल छ इन्टरनेसनल, हजुर इन्टरनेसनलमा। तर सोच म राति खाँदा खाँदा पनि, खाना खाँदा पनि, सुत्दाखेरि पनि होइन, ओलम्पिकको सपना देख्छु कि मैले। तर म एक दिन नेपालको लागि खेलेर छोड्छु। जस मेरो ट्रेनिङमा केही कमी थियो होला यसपालि, त्यही भएर मैले खेल्न सकेन। तर इन्शाअल्लाह म अल्लाहसँग दुवा पनि गरिरहेको छु आफ्नो लागि। अब सम्पूर्ण जापानवासीहरूले हामीलाई होइन हल बनाइदिएको छ। म एकदम पर्फेक्ट तालले ट्रेनिङ गरेर देशको लागि गोल्ड मेडल हान्छु एक दिन र ओलम्पिकसम्म पुगेर देखाउँछु। हस्,
यहाँलाई शुभकामना छ। ओलम्पिक पुगेको दिनमा मैले इन्टरभ्यू लिन पाउँछु पाउँदैन थाहा छैन, तर आज लिन पाएको छु, एकदम खुसी लागेको छ। यहाँलाई धेरै धेरै शुभकामना दिँदै बिदा माग्छु।
Thank you.
यतिखेर कृष्ण चौधरीजी हुनुहुन्छ, उहाँ चाहिँ चितवन तेक्वान्दो दोजाङका संस्थापक अध्यक्ष हुनुहुन्छ। कस्तो रह्यो यसपालिको वाटा इन्टरनेसनल च्याम्पियनसिप?
धेरै खुसी लाग्यो मलाई वाता इन्टरनेसनल गेम। म यहाँ नेपाल छोडेर जापान आएको भनौँ 25 वर्ष बित्यो। जब म छोडेर आएँ चितवनबाट, म अहिले उहाँ रोशन खान, प्रशिक्षक रोशन खानको जिम्मामा छोडेर म त्यहाँबाट हिँडेँ। अनि बावजुद यति दिन यति वर्षपछि म चाहिँ पहिलोचोटि वाता इन्टरनेसनल गेममा म चाहिँ आफै उनीहरूसँग टिमसँग, नेपाल टिमसँग भनौँ सहभागी हुन पाउँदाखेरि आफू धेरै गौरव लाग्यो।
कस्तो खेले खेलाडीहरूले, कस्तो लाग्यो? आफूले त छोडेर आइसकेको ठाउँ त्यहाँ खेलिराखेका छन्, प्रयास भइराखेको छ, कस्तो लाग्यो?
विकास त अब धेरै नै छ, अब खेलाडीहरू धेरै प्रगति नै गर्दैछन्। अब त्यस्तो ठाउँमा खेलेर त्यहाँसम्म पुग्नु नै गौरवको कुरा हो र राम्रै।
नाम मेरो गिब्सन नेपाल।
कस्तो रह्यो यो पटकको खेल?
यसपटकको खेल राम्रै रह्यो।
खेल्दाखेरि फिल गरेको कुरा तपाईँलाई कस्तो लाग्यो? यहाँ आएर खेल्न कतिको सजिलो छ, कस्तो छ?
अब बाहिरी हेर्नुभन्दा भित्र खेल्न धेरै नै कठिन छ। अनि बाहिरले जसरी भन्नुहुन्छ उहाँभित्र गाह्रै हुन्छ, त्यही पनि खेलियो।
यसपटक तपाईँले कुन मेडल जित्नुभयो?
सेकेन्ड मेडल
सेकेन्ड जित्नुभयो। यो जापानमा खेलेको पहिलोचोटि कि दोस्रो पटक?
पहिलोचोटि
पहिलो पटक हो। के लागिरहेको छ? अर्को पटक आउँदाखेरि त गोल्ड मेडल नै जित्छु भन्ने लागेको छैन?
लागे, अर्को पटक राम्रै गर्छु जस्तो लाग्यो गोल्ड मेडल।
कसै हामीले हेरिराख्नुभएका दर्शकलाई अथवा आफन्तलाई केही भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब म जस्तै प्लेयर नै अरू हुनुहुन्छ, अर्को वर्ष आउनुहुन्छ होला, उहाँहरूले मिहिनेत गरेर आउनु, त्यही हो मैले।
कस्तो रह्यो यस पटकको वाटा च्याम्पियनसिप?
धेरै राम्रो रह्यो। यसपालि हामीले स्वर्ण पदक जित्न सफल भयौँ र रेफ्रीहरूको समूहबाट चाहिँ अन्तर्राष्ट्रिय रेफ्रीहरूमा चाहिँ एवार्ड पनि मिलेको छ अशोक खड्का भाइलाई। हजुर, धेरै राम्रो भयो यसपालि।
यो जापानको दोस्रो पटक होला सायद वाटामा तपाईँहरूको सहभागिता।
हजुर, दोस्रो पटक हो।
पहिलो पटकभन्दा दोस्रो पटक आउँदाखेरि यहाँहरूले फिल गर्नुभएको फरकपना अथवा सुधार के रह्यो?
पहिलो पटक आउँदाखेरि हामीले काँस्य पदक दुईवटा लान सफल भएको थियौँ भने यो पटक चाहिँ हामीले स्वर्ण पदक र रजत पदक, दुईवटा रजत, एउटा स्वर्ण र पाँचवटा काँस्य पदक हामीले जित्न सफल।
भनेपछि पहिलेभन्दा धेरै सुधार भएछ।
धेरै धेरै राम्रो भयो।
के गराउनु भयो तपाईँले यो बिचमा?
जे होस्, अब हामीले एक त भवन बनाउने क्रममा पनि तपाईँको चाहिँ मैले आफ्नो कोठामा राखेर पनि, मेरो घरको आफ्नै कोठामा राखेर पनि मैले ट्रेनिङ गराउँथेँ खेलाडीहरूलाई। जे होस्,
भनेपछि तपाईँले यो वाटा कपमा आउनको लागि अझ भनौँ नेपाली खेलाडीहरूलाई मेडल जिताउनको लागि धेरै प्रयास गरिराख्नु भएको छ भन्ने यो उदाहरण हो। किनकि अघिल्लो वर्ष आउँदाखेरि त्यति थोरै पदक जित्न सफल भएका खेलाडीहरू यो पटक आउँदा स्वर्ण पदक सहित काँस्य रजत गरेर त्यति धेरै सङ्ख्यामा चाहिँ मेडल जित्न सफल भएका छन्। के भन्नुहुन्छ हामीलाई हेरेर बसिराख्नुभएका खेलप्रेमीहरूलाई?
खेलप्रेमीहरूलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त म पत्रकार ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, हामीहरूलाई यत्रो सपोर्ट गरिराख्नु भएको छ। हाम्रो ताइक्वान्दो भवन बन्ने अभियानको बारेमा पनि तपाईँहरूले ठुलो भूमिका निर्वाह गरिराख्नु भएको छ, जनताको सामु पुर्याइदिनु भएको छ र उहाँहरूले तपाईँहरूले बनाउनु भएको न्युज अनुसारले हामीलाई सहयोग पनि गरिराख्नु भएको छ। म हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र खेलप्रेमी साथीहरूलाई के भन्छु भने ताइक्वान्दो खेलमा एउटा राम्रो अवसर छ, अन्तर्राष्ट्रिय धेरै प्रतियोगिताहरू हुन्छ र खेलाडीहरूको चाहिँ भविष्य यसमा उज्जवल छ, राम्रो छ। बिस्तारै देशको अवस्था पनि राम्रो हुँदैछ भन्नेमा पनि हामी विश्वस्त छौँ र सबैलाई म आग्रह गर्न चाहन्छु, ताइक्वान्दो खेल लगायत अन्य खेलहरूमा चाहिँ आफ्नो स्वास्थ्यको लागि र राष्ट्रको लागि चाहिँ खेल खेलिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
मेरो नाम गोपाल श्रेष्ठ। म चाहिँ नेपालको नेसनल रेफ्री, इन्टरनेसनल कोच पनि हो म अहिले। अब मेरो यो फर्स्ट सहभागिता हो। म चाहिँ अब उमेरले नि अलिकति कोल्टे लागिसक्यो होइन, 43 वर्ष भइसक्यो। म चाहिँ पुम्सेको प्रतिस्पर्धामा आएको थिएँ। म चाहिँ जापानसँग चाहिँ अब सेमी फाइनलमै हारेँ। पदक चाहिँ मैले दिलाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु।
पदक सधैँ जित्नुपर्छ अथवा पदक जित्नु नै हरेक गेमको उद्देश्य मात्र होइन, आफूले खेल कतिको उत्कृष्ट प्रस्तुत गरिन्छ त्यो पनि हो। किनकि तपाईँले उत्कृष्ट प्रस्तुत नगरेर तपाईँले पदक नजितेको होइन, अर्कोले तपाईँले भन्दा बढी उत्कृष्ट प्रस्तुत गरेको कारणले गर्दा नजितिने कुरा हुन् खेलमा। समग्र खेल प्रेमीहरूलाई, तेक्वान्दो प्रेमीहरूलाई के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। यसमा चाहिँ यो टाइकोन्डोमा चाहिँ अब अनुशासित पहिलो कुरा भयो होइन। अनुशासन एकदम आफ्नो गुरुले भनेको कुरा चाहिँ मान्नु पर्यो। कुनै पनि गुरुले चाहिँ आफ्नो चेलालाई चाहिँ अब बिगार्न चाहँदैन उहाँले होइन, राम्रो कुराहरू मात्रै दिइरहेको हुन्छ। अब यसमा चाहिँ टाइकोन्डो रेगुलर ट्रेनिङ गरिरह्यो भने नराम्रो खेलाडी पनि ह्वात्तै माथि जाने सम्भावना धेरै हुन्छ यसमा चाहिँ। त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई, धेरै धन्यवाद, thank you. कस्तो रह्यो वाटा 17 च्याम्पियनसिपको जुन तपाईँले संयोजन गरिराख्नु भएको छ? खेलाडीहरू आए, खेले, पदक पहिलेभन्दा बढी जितेछन्, कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। अब हाम्रो राष्ट्रको होइन अन्तर्राष्ट्रिय जगतमा अब खेलबाट, तेक्वान्दो खेलबाट चाहिँ यसरी खेलाडीहरूले पदक जित्नुभयो। अब स्वयं मेरो छोरो पनि आएर यो गेममा चाहिँ पहिलोपल्ट अब यो अन्तर्राष्ट्रिय गेममा चाहिँ अब सहभागी भएर यो जापानको मैदानमा आफ्नो राष्ट्रिय झन्डा फरफराउँदाखेरि आफूलाई पनि एकदम गर्वान्वित छु। र अब लगभग खेलाडीहरू 22-23 जना आएका थिए। उसको गेम चाहिँ पहिलो गेम नै नेपालको टिमको तर्फबाट उसको गेम पहिलो थियो र ऊ अहिले जापानलाई उसले जित्यो र चाइनिजसँग फाइनलमा चाइनिजसँग ऊ हारेको थियो। र अब खेलाडीहरूको व्यवस्थालाई अहिलेसम्म अब होइन अझै दुई हप्ता एक हप्ता जति बस्नुहुन्छ, त्यो स्वयं मैले नै गरिरहेको छु मेरो व्यक्तिगत तर्फबाट। र अहिले अब मैले भन्नुपर्दाखेरि अब खेलाडीहरू आज हाम्रो सम्मान कार्यक्रम भयो जुन कभर हलको लागि सबै जापानवासी जति भ्याउनु भयो उहाँहरू आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्दछु।
विद्या राई।
विद्या राई, यो पटक कुन देशको खेलाडीसँग भिड्नुभयो?
मैले सेमी फाइनलमा जापानसँग भिडेँ हो।
तपाईँले मेडल के भयो?
Bronze medal.
पाँच फाइनल भन्नुभयो। कस्तो रह्यो समग्रमा चाहिँ यसपालिको गेम, तपाईँलाई कस्तो लाग्यो? पहिलोचोटि हो?
जापानको चाहिँ पहिलोचोटि हो।
जापानमा आएर खेल्दा के महसुस भयो? के चाहिँ अलिकति नपुगेको अथवा मसँग रहेछ भने चाहिँ के भयो?
अब हामीले चाहिँ होइन म्याटमा कहिले पनि ट्रेनिङ गर्दैन, धुलोमा ट्रेनिङ गर्छ। यहाँ चाहिँ गेम खेल्दाखेरि चाहिँ म्याटमा ट्रेनिङ गर्नुपर्छ, अलिकति फरक हुन्छ उहाँ र यहाँ चाहिँ गेम खेल्दाखेरि।
के भन्नुहुन्छ तपाईँ जस्तै खेल खेल्ने साथीहरूलाई तपाईँ केही सन्देश दिन चाहनुहुन्छ? के भन्नुहुन्छ उहाँ?
हामी सबैजनाले जति पनि तेक्वान्दो खेल्छौँ होइन, खेलमा लाई माया गर्ने, राम्रोसँग ट्रेनिङ गर्ने, मेहनत गर्ने, अनि अर्कोपल्ट गोल्ड मेडल जित्ने।
अर्कोपटक गोल्ड मेडल है। यहाँलाई धेरै धेरै शुभकामना छ, thank you. Nepali खेलकुदको लागि एकदमै धेरै आवाज उठाइराख्नु भएको हुन्छ, कस्तो छ यतिखेर नेपाली खेल जगत?
वास्तवमा भन्दाखेरि यतिखेर पनि नेपाली खेलकुद अलिकति दयनीय नै छ। खेलाडीहरूले राम्रो स्थान पाएको छैन। म त यो भन्न चाहन्छु कि नेपाली खेलाडीहरूले पाएको जुन पदक र सर्टिफिकेटले चाहिँ नेपालमा खेलकुद क्षेत्रमा एउटा सरकारी जागिर मिलोस् भन्न म चाहन्छु।
हामीलाई हेरेर बसिराख्नुभएका सम्बन्धित निकायहरूलाई तपाईँको केही सुझाव अथवा सल्लाह छ?
म त के भन्न चाहन्छु भने सम्पूर्ण खेलकुदमा आबद्ध भएका सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने अब खेलाडी राष्ट्रको गहना हो, जुन ब्यानरमा मात्र लेखेर हुँदैन, यसलाई प्रयोगमा ल्याउनु पर्यो र आगामी दिनहरूमा पनि खेलाडीहरूले आफ्नो उज्जवल भविष्यको लागि नेपाली खेलकुदमा लागेर अघि बढ्नेछ भन्ने आशा राख्दै नेपाल सरकारलाई पनि यही अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, नेपाली खेल पत्रकारितामा कलम चलाउनु भएर आवाज दिनु भएर जापान आउनु भएको मान्छे अहिले पनि सबैभन्दा बढी चासो सायद खेलकै लाग्छ। कस्तो छ नेपाली खेलकुद क्षेत्रको यतिखेरको अवस्था?
अहिले धेरै समयअनुसारको प्रविधिले मान्छेलाई नजिक बनाएको छ। जस्तो कि हामी खेलकुद हुनेलाई लाइभ हेर्छौँ। मलाई लाग्छ के भने अहिले पछिल्लो क्रममा लाइभ गर्दा पनि हाम्रो जर्नलिजमले रिपोर्टिङ गर्दा पनि यदि लाइभ गरेको सबैभन्दा भ्युवर कि त खेलकुदमा हुन्छ कि त म्युजिकमा हुन्छ। यो चाहिँ यथार्थ कुरा हो।
तर हामीले त्यसलाई संस्थागत विकास गर्नको निम्ति जुन सिस्टमसँग जोड्नुपर्ने हो त्यो कुरामा भने चाहिँ हामी अलिक चुकेको हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि खेलाडीको भविष्य, राष्ट्रको इज्जतसँग चाहिँ हामीले तारतम्य अलिकति एक किसिमको राज्यलाई घचघचाउने, राज्यलाई त्यो सिस्टममा ल्याउनको निम्ति चाहिँ नसकेको हो कि भन्ने चाहिँ महसुस हुन्छ।
के गरिदिने होला, के गर्यो भने चाहिँ हामीले चाहे जस्तै खेल जगतको प्रगति होला?
जस्तो कि अहिले पनि नेपालको खेलकुदको बजेट हेर्ने हो भने साधारण तर्फको बजेट चाहिँ लगभग लगभग 80% छ। भनेको मतलब कर्मचारीहरूलाई खुलाउने बाहेकको विकास बजेट चाहिँ छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मलाई लाग्छ राष्ट्रिय खेलकुद परिषद र जुन मन्त्रालय युवा तथा खेलकुद मन्त्रालयले हो त्यसले चाहिँ विभिन्न सङ्घ संस्थाहरू छ, जस्तो खेलकुदको भलिबल सङ्घ, फुटबल सङ्घ, क्रिकेट सङ्घ, यिनीहरूसँग बसेर वार्षिक योजना बनाउँदै उनीहरूले आफैले तय गर्न सक्ने बजेट एउटा र राज्यले दिन सक्ने बजेट दुईवटा, यो हिसाबले समायोजन गरेर अघि बढ्ने हो भने मलाई लाग्छ हामीले खेलकुदमा एउटा नसोचेको परिणाम चाहिँ साँच्चै गुड रिजल्ट, गुड एचिभमेन्ट चाहिँ हामीले हाम्रो खेलाडीको प्रतिभाले चाहिँ दिलाउन सक्छ भन्ने चाहिँ लाग्छ मलाई।
पत्रकारितामा कलम चलाइराख्नु भएको छ, विभिन्न विषयवस्तुहरू लेख्नुहुन्छ, खेल पनि अवश्य हामी लेख्छौँ, राजनीति लेख्छौँ, शिक्षा लेख्छौँ, रोजगार लेख्छौँ, अर्थ लेख्छौँ, प्रवास लेख्छौँ। कस्तो देख्नुहुन्छ तपाईँ नेपालको खेल जगतको यतिखेरको अवस्था कस्तो लाग्छ तपाईँलाई?
मैले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि यति बेला जुन हामी प्रवासमा विशेष गरी जापानमा छौँ, जापानमा पछिल्लो समय नेपालबाट खेलाडीहरू आउने क्रममा हामीले भेट्ने क्रममा हाम्रो रिपोर्टिङ, हाम्रो अब पत्रकारिताको क्षेत्रबाट उहाँहरूलाई भेट्ने क्रममा यहाँ आएर धेरै पदकहरू जितेर जानुभएको छ। विशेष गरी खेल क्षेत्रमा अहिले पछिल्लो समय पहिलाभन्दा अहिले धेरै राम्रो भएको जस्तो मैले मेरो तर्फबाट महसुस गरिरहेको छु। र अर्को तर्फ के भने हामीले जुन रूपमा यहाँबाट खेलप्रेमी हामी जापानवासीले केही कुराहरू आर्थिकदेखि लिएर समाचारमाहरू पनि हामीले केही कुराहरू सपोर्ट गरिरहेका छौँ, त्यो सँगै नेपाल सरकारले पनि केही कुराहरू आर्थिकदेखि लिएर त्यो क्षेत्रलाई, खेल क्षेत्रलाई चाहिँ केही विकासको लागि सहयोग गर्दैछन्। हामीले जुन रूपमा अपेक्षा गरेको त्योभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
प्रवासमा बसेर पनि पत्रकारितामा कलम चलाइराख्नु भएको छ, आवाज दिइराख्नु भएको छ। प्रवासमा बसेर लेख्दाखेरि चाहिँ आफूले पढ्ने सामग्रीहरूमा खेलकुदमा कतिको बढी लेखिएको अथवा कम लेखिएको जस्तो फिल हुन्छ? अरूले समग्र समाचारहरूमा कतिको प्रायोरिटी दिएको छ जस्तो लाग्छ?
खासमा भन्नुपर्दा जति हुनुपर्ने त्यो नेपाल सरकारले पनि अलिकति ध्यान नपुर्याएको हो कि नदिएको हो कि जस्तो देखिन्छ। जसरी अन्तर्राष्ट्रिय मुलुकहरूमा जसरी खेलहरूलाई जतिसम्म गर्न सकिएको छ त्यो म बसेको र काम गर्दै गरेको कर्मभूमि जापानबाट पनि तेक्वान्दो, कराते लगायतका खेलहरू एकदमै अगाडि भएको देख्छु। त्यो सन्दर्भमा नेपालमा व्यक्तिगत जस्तै पहलमा केही हदसम्म भएको हो, तर पनि सरकारको ध्यान अलिकति नभएको हो कि व्यवस्थापन नभएको हो कि।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।